Century Spices and Snacks presents Dance Champion Season 2. Title sponsor Century Spices and Snacks.
Powered by Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार। Voting partner Eventos. International voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने खुसी पनि मिल्ने।
Profile International Education Consultancy.
King Wester Raja Chyau. Production partner AIMS Production.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season 2.
अनमोल प्रकृतिको चुनी चुनी बनायो जसले, सेन्चुरी मसला नाम दियो, शुद्धताले भरिएको छ। स्वादै स्वादले घेरिएको यो सेन्चुरी मसला, स्वस्थ बर्तन थरिएको, हरेक खानाको स्वाद बढाउँछ। गृहिणीको खुसी दोबारा रुचाउँछ, प्रकृतिको सौगात घरमै पाउँछ।
शुद्धताले भरिएको सेन्चुरी मसला।
नयाँ प्यारासुट नेचुरल स्याम्पू, यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। स्पिड, टेक्नोलोजी, कभरेज, रिलायबिलिटी, अफोर्डेबिलिटी र साथै क्वालिटी र सर्भिसमा पनि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, डान्स च्याम्पियन सिजन 2 को मेगा अडिसन राउन्डमा हामी प्रवेश गरिसकेका छौँ।
डान्स च्याम्पियन सिजन 2 को डिजिटल अडिसन, फिजिकल अडिसन, त्यसपछि टेलिभिजन अडिसनको सबै चरणहरू पार गर्दै टप 36 कन्टेस्टेन्ट मेगा राउन्डमा प्रवेश गरिसक्नु भएको छ।
टप 36 कन्टेस्टेन्टहरूमध्ये 18 कन्टेस्टेन्टले डान्स च्याम्पियन सिजन 2 को यात्रालाई निरन्तरता दिनुहुनेछ भने बाँकी कन्टेस्टेन्टको लागि यात्रा यहीँ समाप्त हुनेछ।
अब को को अगाडि बढ्नुहुनेछ र को को छुट्नुहुनेछ त्यसलाई निर्धारण गर्नको लागि हामीसँग हुनुहुन्छ जजेस।
जसको सुन्दरताको नो सवाल, फिल्म स्टार, पूर्व मिस टिन नेपाल।
धेरै बोल्नै पर्दैन, जसको नाम नै छ काफी। स्वागत गरौँ most beautiful, most talented Priyanka Karki.
Thank you so much, यति मिठो इन्ट्रोडक्सन दिनुभयो यस्तो।
अर्को इन्ट्रोडक्सन, अर्को
वाह वाह, फ्यान भएँ म।
Thank you very much.
Introduction दिनलाई त यसो एकचोटि।
ठिक छ, फेरि अगाडि बढौँ न, बढौँ न बन्धु, बढौँ बढौँ बढौँ।
हेर्दा ह्यान्डसम, बोली चाली शिष्ट, नयाँ डान्सरले भन्छन् उत्कृष्ट।
जसको नाम छ डान्सिङ फिल्डमा विशिष्ट, स्वागत गरौँ most handsome, most talented, none other than Gambhir Bista.
अरू सबै फुल भए उनी फुलको माली, सुन जस्तो मुहार उनको, मिठो बोली चाली।
जसको नाम लिँदा मात्रै पनि बज्छ ताली, स्वागत गरौँ most beautiful and most talented Kabita Nepali.
Thank you so much. बल्ल मन जित्ला जित्ला जस्तो भयो है मेरो हजुरको कविताले।
अब तपाईँको मन उहाँको कविताले जितिरहोस्, मेरो सदिच्छा र शुभेच्छा यहाँहरू दुवैप्रति सदैव रहनेछ। तर हामी काममा त अगाडि बढ्नै पर्छ, मन भने पछि जितौँला। कन्टेस्टेन्टहरू को जित्नुहुन्छ को हार्नुहुन्छ, आजको राउन्डमा दुईजना कन्टेस्टेन्टहरू सँगसँगै आउनुहुनेछ र भिड्नुहुनेछ ब्याटलको रूपमा वान विथ अदर।
अनि मानौ हामीलाई दुवैजना मन पऱ्यो भने, किनभने ब्याटलमा त एकजना सेलेक्ट गर्नुपर्छ, एकजना फाल्नुपर्छ नि त होइन? दुवैजना राम्रो लाग्यो भने के गर्न सकिन्छ त?
दुवैजना राम्रो लाग्यो भने त्यो हजुरहरू भनेको सुपर पावर होल्डर हो।
जज, तपाईँसँग त्यो पावर छ, दुवैजनालाई छान्न पनि सक्नुहुन्छ, दुवैजनालाई निकाल्न पनि सक्नुहुन्छ। त्यो पावर तपाईँहरूसँग छ। छान्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्, मन जोड्दै जाउँला, अगाडि बढ्दै जाउँला।
त्यस भए दुईजना मन पर्यो भने राख्न पनि पाए, दुवैजना मन परेन भने फाल्न पनि पाए, होइन त? यो याद गरौँ है हामी।
इन्ट्रेस्टिङ, ओके,
गजब छ, यहाँहरूसँग यस्तो पावर छ कि सकिएको नि, तपाईँहरू तिनैजना म्याजिक पनि गर्न सक्नुहुन्छ, जुन कुरा तपाईँहरूले अलरेडी पुष्टि गरिसक्नु भएको छ।
हजुर,
र अब फेरि म्याजिक गर्दै अब सुरु गरिहालौँ जस्तो लाग्यो मलाई।
सक्नुहुन्छ भने यहाँहरूको म्याजिकले हामीलाई गायब गरिदिनुहोस्, नत्र भने हामी आफै जान्छौँ।
अब फर्स्ट म्याजिकमा तपाईँहरू 1 2 3।
ओके।
र आज छौँ हामी डान्स च्याम्पियनको मेगा अडिसनमा र आज छ हाम्रो ब्याटल राउन्ड, मलाई एकदम मनपर्ने राउन्ड हो। र आज हाम्रो ब्याटल राउन्डको पहिलो कन्टेस्टेन्टहरू हुनुहुन्छ शुभम एन्ड अभिषेक।
हलाउने। चट्ट रुमाल क्या मालुम कोठैको खल्तीमा, चट्ट रुमाल क्या मालुम कोठैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
ओके, शुभम एन्ड अभिषेक, कस्तो लाग्यो आजको एपिसोडको पहिलो ब्याटल तपाईँहरूलाई?
यस सर, ठिकै छ।
कसले राम्रो गर्यो जस्तो लाग्यो? ए भाइले हिजो अस्तिको एपिसोडबाट ट्रेनिङ लिएर आएको रहेछ है, हात उठाइहाल्नु हुँदैन है भनेर। एनिवे, ओहो,
अस्ति टोपी लगाइदिनु भने हात उठाउने उयो होइन, कन्फिडेन्स त खतरा छ शुभम।
अनि र दुवैजनाको लगभग डान्स फर्म पनि एउटै रहेछ होइन, किन लगभग हेरेँ त्यसमा अब हाउसहरू पनि कता कता लकिङहरू, क्विक स्टेपहरूदेखि लिएर अनेक किसिमको चिजहरू गर्नुभयो। तपाईँ दुवैजनाको म्युजिकालिटी एकदमै राम्रो, तर यो ब्याटल राउन्ड भएकोले गर्दाखेरि हामीले एउटालाई चुज गर्नुपर्छ र जसलाई हामी चुज गर्दैछौँ उहाँको चाहिँ एकदम क्लिन डान्स, एकदम स्मुथ क्लिन।
Thank you sir.
किन हामी डान्स गर्दा के चाहिन्छ भने अब कुनै पनि पोजमा फोटो खिच्दाखेरि चाहिँ एउटा पोज देखिनुपर्छ क्या, त्यो बडी ल्याङ्ग्वेज बिग्रेको देखिनु हुँदैन क्या। अनि त्यो उहाँले गरेको डान्समा चाहिँ कुनै हामीले फोटो क्लिक गऱ्यौँ भने त्यो स्मुथ र क्लिन देखिन्छ क्या त्यो पोज नै। र क्लिन डान्स गर्ने हाम्रो हुनुहुन्छ जो चाहिँ अब सिधै टप 18 मा जाँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ Shubham Singh आउनु होला एन्ड कङ्ग्रेचुलेसन शुभम सिंह। अभिषेक एकदमै राम्रो गर्नुभएको छ, फेरि पनि ट्राई गर्दै गर्नु होला, हार नमान्नु होला है।
कङ्ग्रेचुलेसन्स। तिमी त सानो पटाका जस्तै रहेछ त, बा कस्तो नाचेको, खतरा।
What a weird combination. एकजना पुरै कल्चरल, एउटा पुरै हिपहप।
खतरा कम्बिनेसन रहेछ त यो। यसलाई कसरी हामीले जज गरेर कसरी एकजना छान्ने होला त? ल रेडी हुनुहुन्छ? फर्स्टमा को नाच्नुहुन्छ? फर्स्टमा Vishal. Alright Vishal, ready? All the best, good luck, music please.
मायाले बाँध्यौ लौ रेशम, देउतालाई भाकी खाउ कसम, मनैमा माया बग्यो सलल, आँखैमा तिमी आउँछ झलल, हे पार्यो भुतुकै, हे मार्यो भुतुकै, पिरती पास गरौँ मनमा सुटुकै,
पिरती पास गरौँ मनमा सुटुकै।
हे मायाले बाँध्यौ लौ रेशम, देउतालाई भाकी खाउ कसम, मनैमा माया बग्यो सल।
Okay Vishal, Bindu, कस्तो गर्नुभयो जस्तो लाग्यो आफ्नो पर्फर्मेन्स? अनेस्टली आफूले आफूलाई रिभ्यू गर्दाखेरि अस्तिको पालिको राउन्डहरूभन्दा बेटर गरे जस्तो लाग्यो कि अस्तिभन्दा अलिकति खस्क्या जस्तो लाग्यो कि होइन मैले त बब्बालै गरेँ जस्तो लाग्यो कि कस्तो फिल भइरहेछ?
मलाई चाहिँ के लाग्यो भने चाहिँ योचोटि चाहिँ आफूले स्टेप रिपिट गरे जस्तो छ होइन माइन्डमा, अनि धेरै कोरियोग्राफ
Good one.
अनि
अनि मैले चाहिँ मेन कोरियोग्राफ गरेको चाहिँ स्टार्टिङ चाहिँ थियो मेरो होइन, मेन त्यही राम्रो भयो। त्यसपछि चाहिँ
अलिक फ्रिस्टाइल गर्न थाल्यो हो त्यसपछि। ओके, अनि बिन्दुको?
फ्रीस्टाइल गर्दा रिपिटेड स्टेपहरू निस्किरहेको थियो।
म त पुरा स्लिप।
ओके, सो आज के भयो भने हामी सबैजनालाई के फिल भयो भने हामीले यहाँहरूको जुन पहिला डान्स देखेको थियौँ नि पहिलाको राउन्ड्सहरूमा, that was better than आजको पर्फर्मेन्स। तर हामीले यहाँहरू दुवैजनाको पोटेन्सियल देखाएको छौँ नि त, किनभने जुन पहिलो अडिसन्स थियो जहाँबाट तपाईँहरू यो टप 36मा आउनुभन्दा अगाडि तपाईँहरूको डान्स, तपाईँहरूको एक्सप्रेसन्स कतिको सार्प नाच्नुहुन्थ्यो, कतिको क्लिन नाच्नुहुन्थ्यो, तपाईँहरूको आफ्नो युनिकनेस थियो र तपाईँहरूले एकदम राम्रो तारिफ पनि पाउनु भएको थियो त्यतिखेर। सो त्योभन्दा चाहिँ अनेस्टली अलिक धेरै नै खस्केको पाएँ मैले चाहिँ आज
फेरि दुवैजनाले अन the spot टोपी पनि पाउनु भएको थियो लास्ट राउन्ड।
पर्फर्मेन्स लेभलमा, जबकि दुवैजनाले अन the spot टोपी पनि पाउनु भएको थियो। सो हाम्रो एक्सपेक्टेसन पनि सायद हायर थियो होला, किनभने हामीले अस्तिको भन्दा त डेफिनेटली बेटर गर्छ भन्ने सोचेको हुन्छ, तर त्यो अलिकति मिट भएन। तर ह्याभिङ सेड that, अब हो ब्याटल राउन्ड हो, हामीले एकजनालाई छान्नुपर्छ, एकजनालाई बिदा गर्नुपर्छ होइन, तर हामी त्यसमा स्योर भएनौँ के गर्ने, दुईजनामा कसलाई छान्ने कसलाई फाल्ने के गर्ने। सो अहिलेको लागि चाहिँ तपाईँहरूसँग केही प्रमिस हामी गर्न सक्दैनौँ, बाँकीको पर्फर्मेन्सेसहरू हेर्दै जाउँ। तपाईँहरू दुवैजना होल्डमा हुनुहुन्छ, सो which means तपाईँबाट एकजना छानिनु पनि सक्नुहुन्छ, दुवैजना छानिनु पनि सक्नुहुन्छ, या दुवैजना घर जान पनि सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ दुवैजना होल्डमा हुनुहुन्छ, सो वेट गर्नु होला एन्ड अफ the एपिसोडसम्म। Thank you so much. हस्, thank you.
भिरमौरी घुमी घुमी बस्यो फापर फुलको थुङ्गामा, जुगजुगराला खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा, हात्ती ढुङ्गामा। हिउँको खास्टो हिउँकै छ डस्ना, पर पर होइन वर वर आडैमा सरन। गीत मिठो सुरैले धुन मिठो टुङ्गामा, धुन मिठो टुङ्गामा, जुगराला खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा, हात्ती।
Nice. Very good. Woo, nice.
Super, nice nice.
Next Khasang.
आज बबाल हुनेवाला छ है केटा हो।
ह्यान्डसेक गरेर फेरि गन सट। नाइस नाइस ल।
नाचु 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 लाग्यो मलाई ए झरेको तालैमा, गाउँ गाउँ लाग्यो मलाई ए मारुनीको भाकैमा। नाचु नाचु लाग्यो मलाई ए झरेको तालैमा, झरेको ताले मनैभरि प्रीति सधैँ फुलु फुलु लाग्छ नि, हावा सरी उडी उडी आकाश लाग्छ नि, मनैभरि नाचु नाचु
नाइस।
ओ nice.
Wow, nice nice.
Okay Aditya join गर्नुहोस्। ओके ल कविता म्याम, म एकदम एक्साइटेड छु उहाँको कुरा सुन्न।
गाइस धेरै थाक्यो क्या हो? खोइ त एनर्जी होइन त, हाउस the जोस भन्दा हाई भनेको होइन। कस्तो पर्फर्म गर्यो जस्तो फिल भइरहेछ आफूले आफूलाई?
राम्रो फ्रेन्डसिप छ, एकदम चिनेको हो होइन, धेरै वर्ष भयो सँगै डान्स यताउता गरेको।
हजुर हजुर।
सो अब उसको पनि बेस्ट थियो, मेरो पनि बेस्ट थियो। त्यो आफूलाई चाहिँ मलाई कन्फिडेन्स छ, अब उसलाई चाहिँ के छ भनेर।
अच्छा, फ्रेन्ड भनिरहनु भएको छ तर मोकिङ त एकदमै खतरा गरिरहनु भएको थियो त डान्स स्टेपहरूबाट त।
अब हामीले चाहिँ बाहिर चाहिँ एउटा रुल बनाएको थियो कि स्टेजमा चाहिँ 100% थियो, बाहिर गएर चाहिँ अब लडाइँ झगडाइहरू के गर्नु,
यस्तो राम्रो फ्रेन्डसिप रहेछ है, तर एकजनालाई सेलेक्ट गर्नुपर्छ। सो को सेलेक्ट हुन्छ जस्तो लागिरहेछ हजुरहरूमा?
उसलाई म लाग्छ, मलाई ऊ लाग्छ।
यो यस्तो चाहिँ मैले देखाएको थिइनँ यार। यो पुरै सोले फिल्मको
नेपाली शोले बन्दैछ यहाँ, शोले। जय और वीरू,
जय और वीरू जस्तै छ। तर नेपाली फिल्मको नाम लिनु पर्दा वीर र विक्रम।
वीर एन्ड विक्रम दुईजना।
सर के गर्नु त, ढिलो नगरिकन गरिहाल्नुपर्छ जस्तो छ है। सो दुईजनालाई लिएर जान त गाह्रै छ, किन भन्दा बाँकी कन्टेस्टेन्टहरू नै एकदमै धेरै हुनुहुन्छ होइन। दुईजना एकदमै टक्करको हुनुहुन्थ्यो, दुईजना फ्रेन्डहरू भएर पनि अलिकति डान्स गर्दाखेरि चाहिँ है म्याम त्यो कनेक्सन ब्याटल हो, तर दुईजनाको कनेक्सन देखिरहेको थियो। अनि हामीलाई पनि अलिकति गाह्रो त भयो पिक गर्नलाई, but we have to pick होइन एकजना। सो यो राउन्डको हामी तिनैजना जजेसबाट चाहिँ छानिनु भएको छ। आदित्य आउनुहोस् हजुर, you are selected, आउनुहोस्।
आदित्य,
Congratulations.
अझै मेहनत गर्नु, बबाल छ बबाल। खासाङको पनि एकदम राम्रो छ, तर ब्याटल भएकोले गर्दाखेरि
Have to pick one, so I'm so sorry Khasang, तर एकदमै हजुरको मोकिङ एन्ड यस्तो यस्तोहरू मलाई एकदम क्युट लागेको थियो। र thank you so much guys.
हस्, ओके, thank you ma'am.
हस् आदित्य, सी you अर्को राउन्डमा।
एक्सक्युज मी जजेस, आरामै हुनुहुन्छ? तातो चिसो के लिनुहुन्छ खुन्नी?
प्रेसर कतिको छ?
छैन, सुगर चाहिँ अलिकति थियो भनेर के भन्नु छैन, जस्ट जोक पार्ट। रमाइलो भइरहेछ होइन, राम्रो गइरहेछ सो पनि।
बन्धुले कविताजीको लागि कविता सुनाउनु भयो, प्रियङ्काजीको लागि पनि कविता सुनाउनु भयो, तर गम्भीर सरलाई सधैँ छुटाउनु भयो।
कि तपाईँलाई पनि जलन भयो?
यसमा जलनको कुरा केही छैन, अलिकति डिजर्भिङ व्यक्तिको लागि कविता त चाहिन्छ। गम्भीर सरको लागि म एउटा कविता समर्पण गर्छु।
एकदमै धन्यवाद।
कविताजीको छेउमै हुनुहुन्छ, त्यसैले सुनाइदिनुहोस्।
भोकालाई मिठो घाँस जस्तै, भोकालाई मिठो घाँस जस्तै, चैत्रको खडेरीमा हरियो घाँस जस्तै,
वाह वाह वाह।
अरे
गम्भीर सरलाई देख्दा मलाई यस्तो लाग्छ दुईटा बकुलाको बिचमा हाँस जस्तै।
हो, त्यही भएर म बढी हाँस्छु पनि, हाँस जस्तो भएर।
हजुर
Thank you, धन्यवाद, एकदमै राम्रो कविता थियो यो।
अब मैले यही बेला सोध्न चाहेँ,
हजुर
गम्भीर सर ब्याटल गरिराख्नु भएको छ होइन?
हजुर हजुर,
अब हामी पनि कन्टेस्टेन्ट जस्तै त छौँ नि।
हो हो,
यो कविता पछाडि तपाईँले छान्नु पर्दा त मलाई नै छान्नुहुन्छ होला है?
यो कविता पछि हो होइन, यो यस्तो छ।
यो त राम्रो।
अगाडि त कसलाई छान्नुहुन्थ्यो थाहा भएन, तर यो कविता जति बेला उहाँले सुनाउनु भयो यति बेला चुज गर्नु हामी दुईजनामा भन्यो भने त पक्कै मलाई छान्नुहुन्छ होला जस्तो लाग्यो मलाई।
हजुर, यसो छ, फेरि मेरो तारिफमा भन्नुभएको कविता होइन, तर बकुला यता भनेर हाँस मलाई भन्नुभयो, यता हाँस भनेर बकुला मलाई भनेको भए चाहिँ अलिकति
उल्टो देखिन्थ्यो,
यता यो कवितामा यता भन्दा पनि यो कविता भर्सेस यो कवितामा त यो कविताले जितेको छ है फेरि भन्ने कुरा हो।
ताली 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 ताली।
कविताजीको लागि एकचोटि जोरदार ताली
वाह वाह।
कविता भन्नेको लागि चाहिँ ताली हुनुपर्ने है, मैले त केही नै गरेको छैन।
होइन, हजुरले आँखा झिम्क्याइदिनु भयो, हाम्रो बन्धुको मुटुमा चसक्क भयो।
मिलाएर गरौँ नि त। अब
ठिक छ, मैले कविता सुनाएर बन्धुले एक आँखा झिम्क्याइ प्राप्त गर्नुभयो, यो पनि ठुलो उपलब्धि हो। अब कुन कुन डान्सरहरूले कस्तो कस्तो उपलब्धि हासिल गर्नुहुन्छ, को को अगाडि बढ्नुहुन्छ, को को छुट्नुहुन्छ, हामी फेरि हेरौँला। अहिले बन्धु
कमर्सियल ब्रेकको।
Century Spices and Snacks presents Dance Champion Season 2.
ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई। ओढाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई। डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई, मेरै नामको सिन्दुरको थरको तिमीलाई। औ बर्को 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 तिमीलाई।
एउटा जाली रुमाल तिमीलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सन।
देऊ न एउटा जाली रुमाल मलाई सम्झना, राख्छु दिलको कुना कानी दिन्न बिर्सन।
Thank you.
Okay, हाम्रो लामो डिस्कसनपछि हामी निर्णयमा पुगेका छौँ। आस्था एन्ड सन्जु, योभन्दा अगाडिको राउन्ड पनि तपाईँको हेरेका थियौँ हामीले। एकजनाभन्दा एकजनालाई हामीले क्लियर विनर देखेका छौँ ब्याटलको, होइन? र जो विनर छ, विनर हुनुहुन्छ, उहाँको पनि केही कमी कमजोरी अन्त्यमा गएर थोरै कमी कमजोरी पनि देखेका छौँ, तर उहाँ एकदमै भर्सटाइल डान्सर हुनुहुन्छ जस्तो लाग्यो अडिसन डाउनदेखि अहिलेसम्म आउँदाखेरि, होइन? त्यो बेसिसमा पनि हामी एकजनालाई सिलेक्ट गर्दैछौँ र जो अगाडि बढ्दै हुनुहुन्छ टप 18 को लागि उहाँ हुनुहुन्छ सन्जु। सन्जु, कङ्ग्रेचुलेसन्स, तपाईँ जानुभएको छ टप 18मा।
कङ्ग्रेचुलेसन्स। हाँस्दै आउनु न, हाँस्दै मजाले। You deserve it. एकदम राम्रो नाच्नुभयो।
र आस्था, तपाईँले पनि एकदमै राम्रो गर्नुभएको छ, तर आज Battle round भएकोले गर्दाखेरि पक्कै पनि तपाईँभन्दा उहाँले राम्रो गर्नुभयो आज, होइन?
Thank you sir.
त्यही भएर उहाँ सिलेक्ट भइसक्नुभयो। तर तपाईँको नि पोटेन्सियल हामीले एकदमै राम्रो देखेका छौँ, त्यही भएर तपाईँलाई टोटल्ली आउटै नगरिकन केही समय चाहिँ हामी होल्डमा बस्न राख्न चाहन्छु तपाईँलाई। अरू पर्फर्मेन्स हेरौँ, अरू पर्फर्मेन्स तपाईँभन्दा एकदमै राम्रो हुँदै गयो भने तपाईँको चान्सेस बिस्तारै घट्दै जान्छ, तर ओभरअल हामी हेरेर तपाईँलाई निर्णय दिनेछौँ है। तपाईँ होल्डमा बस्नु होला। हस्, thank you, thank you.
Thank you sir. Thank you.
Thank you, thank you.
के कृपा र आराध्या, रमाइलो भयो? ब्याटल गरे जस्तो फिल भयो? कसले राम्रो नाच्यो जस्तो लाग्यो दुईजनामा?
अब हजुरहरूको नजरमा हेर्दा चाहिँ मलाई थाहा भएन, तर
सानो बाठी, हजुरको नजरमा के लाग्यो भन्नुहोस् न त।
हजुरहरूको नजरमा चाहिँ मलाई थाहा छैन कस्तो लाग्यो, तर मलाई चाहिँ दुवैजनाको राम्रो भयो जस्तो लाग्छ।
ओके, अनि कृपालाई कस्तो लाग्यो?
मलाई त धेरै राम्रो लाग्यो अनि I think I tried my best अनि she also did.
कृपाको कोरियोग्राफी एकदम अलिअलि अन the spot पनि नाच्या हो कि कृपाले प्र्याक्टिसै गरेर आएको हो? किनभने कति धेरै स्टेप्सहरू अलिकति रिपिट भएको जस्तो फिल भइरहेको थियो। कति धेरै ठाउँमा चाहिँ वेयर यो प्लेटफर्ममा तपाईँले प्रपर कोरियोग्राफी गर्न सक्नुहुन्छ, तपाईँ हिँडी मात्र रहनु भएको थियो, कतिचोटि घुमी मात्र रहनु भएको थियो। सो त्यो चाहिँ अलिकति लास्ट मिनट पनि इन्फर्म भयो होला यहाँलाई यहाँको सेलेक्सनको बारेमा। सो त्यसले गर्दाखेरि पनि हो कि के के फ्याक्टर्सले गर्दा यस्तो भयो जस्तो लाग्यो आजको performance?
I was getting too nervous and अनि अलिकति स्टेप पनि बिर्सेको थिएँ, बट
स्टेप पनि प्लस I think तपाईँलाई गीतमा कतिखेर बोल स्टार्ट हुन्छ पनि थाहा भइरहेको थिएन। You didn't know your music as well, so अलिकति अन्डर प्रिपेयर्ड चाहिँ देखिरहेको थियौँ हामीले, फिल गरिरहेको थियौँ होइन?
तपाईँको त्यो म्युजिक एडिट पनि अलिकति अपबिटमा थियो क्या, फेरि कसले एडिट गर्यो थोरै उठ्दाखेरि पनि अफमा उठाएको थियो। एनिवे
ओके, सो त्यो चाहिँ फिल गरेँ कृपाको होइन। अनि आराध्या चाहिँ I feel like आराध्याको पनि आज स्टेप्सहरू it was very simple choreography राख्नु भएको थियो, तर पोटेन्सियल चाहिँ एकदमै देखेँ मैले। तपाईँको कन्फिडेन्स र तपाईँले जति पनि स्टेप्स गर्नुभयो क्लिन थियो, राम्रो थियो। म अघि पनि भनिरहेको थिएँ, सानो बच्चाले नाच्न नहुने खालेको स्टेपहरू हो त्यो, एकदम अडल्टले नाचिरहेको जस्तो देखिरहेको थियो होइन। सो त्यो वाइजमा चाहिँ अब ब्याटल हो, हामीले एकजनालाई पिक गर्नुपर्ने हुन्छ र डेफिनेटली नै आजको दुईजनालाई हामीले यसो वे गर्दाखेरि चाहिँ एकजना क्लियर विनर हुनुहुन्छ दुईजनाबाट, जो चाहिँ हामीसँग नेक्स्ट राउन्डमा जानुहुन्छ र एकजनाको जर्नी चाहिँ आज यहीँबाट समाप्त हुन्छ। र जो हामीसँग अगाडि बढ्दै हुनुहुन्छ त्यो चाहिँ हुनुहुन्छ आराध्या। आराध्या प्लिज अगाडि आउनुहोस्।
Thank you so much ma'am.
Thank you and thank you so much Kripa. Dance गर्दै गर्नु होला, आउनुहोस् आराध्या अगाडि आउनुहोस्, आफ्नो ब्याच लिन आउनुहोस्। सो कृपा डान्स गर्दै गर्नुहोला, don't lose hope है। Wish you all the best. ल, all the best Aradhya, thank you.
Thank you ma'am.
खोला तरे सागर तरे संघार तर्न गाह्रो भो, सयौं चोटि मारिएको सास फेर्न गाह्रो भो। जिन्दगी यो बग्यो त्यता भेल बाडी बग्यो जता बहिरहे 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 बहिरहे। टुक्रा टुक्रा सपनाहरूले महल सजाउन गाह्रो भो। सिमलको भुवा उड्यो त्यता बेघावाको चल्यो जता उडिरहे उडिरहे उडिरहे।
बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधी हेर न। मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधी हेर न।
Kabita ma'am, do you love me?
टोलाइरहे हरेक चोटि तिम्रो आँखामा डुबेर, हराइरहे तिम्रो सोचमा। उडिरहे तिमीलाई सम्झी बादल
धारमा पारिदिनु भयो त हजुरहरूले त। दुवैजना कन्टेम्पोरेरी डान्स, अनि कन्टेम्पोरेरी डान्स चाहिँ एकदमै मलाई पनि मनपर्ने है। र एकजनाले चाहिँ स्टन्ट एकदमै गुड पावर मुभ्सहरूले मन जित्नुभयो, एकजनाले चाहिँ स्मुथ मजाले बगेर है बडी फ्लो गरेर मन जित्नुभयो। कस्तो कन्फ्युज भयो एकदमै, लाइक ड्रास्टिक चेन्ज हो नि त। यता स्मुथ फ्लो राम्रो छ, एउटा चाहिँ पावर मुभ्स एन्ड स्टन्ट राम्रो छ। प्रियङ्का म्याम, अलिकति मलाई हेल्प गर्नु पऱ्यो हजुरले यो डिसिजनमा चाहिँ।
तर अनेस्टली
म किन भन्दा कन्टेम्पोरेरी डान्स चाहिँ मेरो एकदमै क्लोज भएको भएर र मलाई पनि एकदमै मनपर्ने होइन, र दुवैजनाले दुईवटा कन्टेम्पोरेरीको दुईवटा पावरफुल एउटा विधाहरूमा चाहिँ दुवैजना अब्बल हुनुहुन्छ।
हजुर,
सो म के गरौँ गरौँ भयो।
अलिकति उसले चाहिँ एकदम माया गरेर फुलबुट्टा धेरै हालेर भनिरहेको छ होइन, म एकदम फ्याक्ट वेमा भनिदिन्छु। तपाईँहरू दुवैजना आजको पर्फर्मेन्सभन्दा बेटर पर्फर्मर्स हो, तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ कि हुन्न?
हजुर।
आज अस्तिको भन्दा आज अलिकति पर्फर्मेन्स खस्केको छ कि छैन भन्नुहोस् त, आफैले आफूलाई कस्तो फिल भइरहेछ? होइन, अनेस्ट भएर भन्नु तपाईँले, होइन मैले खतरै गरेँ जस्तो लाग्छ भन्दा पनि पाएँ, तर जसरी हामीले देख्यौँ होइन, सो त्यसले गर्दाखेरि चाहिँ एउटा क्लियर डिसिजन हामीले लिन सकेनौँ, किनभने दुवैजना पोटेन्सियल भएको डान्सर्स हो। कविताले भने जस्तो एकजनाको फ्लो, रिदम, सफ्टनेस, क्लिन राम्रो छ, एकजनाको चाहिँ स्टन्टहरू अलिकति लाउड अनि तपाईँको कन्फिडेन्स पनि राम्रो छ। सो त्यसले गर्दाखेरि अहिलेको टाइममा हामीले एउटा क्लियर डिसिजन लिन सकेनौँ। So very sorry to say, although battle भइसके पनि तपाईँहरू दुवैजनालाई चाहिँ हामीले होल्डमा राख्दैछौँ। सो अहिलेको लागि हामी केही भन्न सक्दैनौँ। दुवैजना घर जान पनि सक्नुहुन्छ या एकजना सेलेक्ट पनि हुन सक्नुहुन्छ या दुवैजना पनि हुन सक्नुहुन्छ, तर त्यो एन्ड अफ the एपिसोडमा थाहा हुन्छ है।
एकछिन wait गरिदिनु।
Thank you so much. एकछिन होल्ड गरिदिनुहोस्।
Thank you, thank you ma'am, thank you so much.
Thank you.
Thank you.
हाम्रा आफ्ना कुराहरू फेरि फेरि गर्दै गरौँला, अरू धेरै समय छ हाम्रा लागि हाम्रा कुरा गर्न बन्धु, तर कन्टेस्टेन्टको लागि त यही समय महत्त्वपूर्ण छ। त्योभन्दा पनि महत्त्वपूर्ण समय प्रोड्युसरको लागि पनि छ।
कमर्सियल ब्रेकको।
Century Spices and Snacks presents Dance Champion Season 2.
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन। चिठी त लेखे मयुरको प्वाखले पठाउन काम छैन, चिठी त लेखे मयुरको प्वाखले पठाउन काम छैन। कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि बैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ।
ओके ओके, एकजनाले लिरिकल, एकजनाले फ्रीस्टाइल, एकजनाले कन्टेम्प गर्नुभएको छ होइन। तर पनि लेकिन किन्तु बट परन्तु तपाईँ दुईजना मध्येमा एकजना सिलेक्ट हुनुभएको छ। तर किन किन आज अहिलेसम्ममा हेर्दाखेरि एक दुईवटा पर्फर्मेन्स बाहेक त्यो अडिसनको भन्दा आज अलिकति खस्केको पाइरहेको छु मैले। तपाईँले दुवैजनाले गरेको मुभ्स पहिले नहेरेको मुभ्स होइन, देखिरहेको हुन्छु। कुनै केही नयाँ वाउ खालको मुभ्स पनि केही एड होला कि भन्ने वेटमा थियो दुवैजनाको, त्यो अलिकति कम पाएँ। एउटाको अलिकति इमोसनल टाइपको, एउटा पुरै फिल्मी स्टाइलको हिरो टाइपको थियो पर्फर्मेन्स होइन, आफ्नो उसमा थियो। र त्यही हो, अलिकति वाउ मुमेन्टहरू पनि भइदियो अझै मजा आउँथ्यो भन्ने कुरा हो। अब तपाईँहरूले जति मुभमेन्ट गर्नुभएको छ दुवैजनाले, त्यो मैले हेरिरहेको, हामीले देखिरहेको मुभमेन्ट भए पनि त्यसलाई कतिको राम्रोसँगले गर्नुभयो भन्ने आधारमा र तपाईँहरूको कन्फिडेन्ट लेभलको आधारमा एकजनालाई हामीले सिलेक्ट गर्दैछौँ र एकजनालाई हामीले होल्डमा राख्छौँ। जो अहिले सिलेक्ट हुनुहुन्न उहाँले नडराउनु होला, तपाईँहरू होल्डमा हुनुहुन्छ र पछि हामी एकचोटि सबै पर्फर्मेन्स हेरेर भन्नेछौँ। र अहिलेको पर्फर्मेन्स अनुसार जो सिलेक्ट हुनुभएको छ उहाँको नाम रहेको छ, मनमा ढुङ्गा राखेर हामीले भन्नु परिरहेको छ किन दुवैजना एकदमै राम्रो हुनुहुन्छ। र जो 100% अहिले टप 18मा जानुभएको छ उहाँ हुनुहुन्छ सचिन। कङ्ग्रेचुलेसन सचिन। र हामीले केही समयको लागि आशिषलाई हामीले कङ्ग्रेचुलेसन, राम्रो गरौँ, मिहिनेत गरौँ।
आस्तिक हजुर कस्तो राम्रो डान्सर हुनुहुन्छ होइन, त्यसैले एकैछिन चाहिँ होल्डमा बस्दिनु होला। हस्।
हितैको माया पिरैमा बिसाई हाँसौला, मनैको सानो घरै श्रृङ्गारी बसौला। छहारी तिमी भए शीतल खोजौला, छहारी तिमी भए शीतल खोजौला।
बादलको भित्र लुकी कोही गाउँदैछ, चिसो हावाले यो मन सुमसुम्याउँदैछ। बादलको भित्र लुकी कोही गाउँदैछ, चिसो हावाले यो मन सुमसुम्याउँदैछ। तिमी आएदेखि हो जिन्दगानीमा पहिलोचोटि यति धेरै मजा आउँदैछ। मैले सोचे भन्दा धेरै फरक पो छौ कि कतै, भित्र भित्र मुटु भित्र लागिरहन्छ मलाई डर। कल्पनामै बनाइरहन्छु तिम्रो मेरो सानो घर। एउटा सानो कथा थियो कहानी भइदियो, त्यसमा फेरि एउटा राजा रानी भइदियो। एकान्तमा तिमीलाई सम्झी बस्नु नै सासु फेरे जस्तै मलाई बानी
ल, कस्तो गर्यो जस्तो फिल भइरहेछ?
एकदम राम्रो।
अनि हाम्रो शङ्करले?
आफ्नो तर्फबाट बेस्ट दिएँ, तर हल्का नर्भस चाहिँ थिएँ।
हजुर, हजुरको इच एन्ड एभ्री मुभ्सहरू चाहिँ क्रिएटिभ गर्ने कोसिस गर्नुभएको थियो र कति धेरै नयाँ मुभ्सहरू पनि हामीले देख्न पायौँ है, अलिकति क्रिएटिभ थियो लिरिकल बेसमा। अनि at the same time Biren हजुरको पनि एकदमै क्रिएटिभ कोरियोग्राफी अनि इन्टरटेनको प्याकेज लाग्यो मलाई चाहिँ। सो अलिकति त्यस्तो भन्दा पनि क्लियरै छ यो चाहिँ। वीरेनको चाहिँ इन्टरटेनिङ मुभ्स राम्रो अनि क्लिन बिट किलिङ सेन्स राम्रो, एट the same time लास्टमा पावर मुभ पनि हालिदिनु भयो। मैले चाहिँ रमाइलो त छ तर पावर मुभ चाहिँ गर्नुहुन्न कि जस्तो लागेको थियो, तर त्यो भ्रम पनि मेरो क्लियर गरिदिनु भयो। सो आउनुहोस्, लिएर जानुहोस्, you are selected to top 18।
Congratulations, Biren.
एकदमै राम्रो। Congratulations, all the best, अझै राम्रो गरौँ।
दर्शन गरे हल्का निहुरेर मायालुको सिरैमा सुन खरी सिउरेर, दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर। दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर, मायालुको सिरैमा सुन खरी सिउरेर, दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर।
Wow, thank you so much.
Shekharji र गणेशजी दुवैजनाले प्रस्तुत गर्नुभयो आजको अन्तिम प्रस्तुति।
डान्स च्याम्पियन सिजन 2 को मेगा राउन्डको अन्तिम कन्टेस्टेन्ट हुनुहुन्छ यो श्रृङ्खलाको। मलाई जजहरूसँग एउटा क्वेसन गर्ने मन लाग्छ।
भन्नुहोस् न हजुर।
सानो सानो बिट हेर्दै आफैले अगाडि बढाएका ती कन्टेस्टेन्टहरूलाई आफैले रोक्न पर्दा अथवा यसरी ब्याटल गराएर तुरुन्तै निकाल्नु पर्दा कस्तो फिल हुँदो रहेछ?
फिल त अब अभियसली सोको फर्मेटै यही हो कि ब्याटलमा हामीले एकजनालाई छान्छौँ, एकजनालाई घर पठाइदिन्छौँ। That's why it's called a battle. तर कहिलेकाहीँ कस्तो पनि हुन्छ भने दुवैजना स्ट्रङ डान्सर परिदिनुहुन्छ या त दुवैजना ठिक ठिकै गरेको या दुईजनामा अब को फाल्ने, एकजना फाल्ने कि दुईजना फाल्ने कि दुईजना राख्ने, के गर्ने भएको भएर चाहिँ कुनै कुनै पार्टिसिपेन्ट्सहरूलाई हामीले होल्डमा पनि राखेका छौँ। आज कुनै कुनै डान्समा चाहिँ छर्लङ्ग क्लियर विनर पनि देखिन्छ, ए दुईजनामा चाहिँ उहाँले एभ्री एस्पेक्टमा राम्रो गर्नुभयो, उहाँले ठिकै गर्नुभयो भन्ने खालकोहरू पनि छ। सो हामीले पनि अब 100% ठोकेर कि हरेक दुईजनाबाट चाहिँ एकैजना निस्किन्छ भन्ने चाहिँ भएन। आजको समरी गरेर हेर्दाखेरि चाहिँ धेरै पार्टिसिपेन्ट्सहरू होल्डमा पनि हुनुहुन्छ। कुनै कुनै ब्याटल राउन्डमा हामीले क्लियर विनर पनि देख्यौँ र जस्तो अहिलेको यो ब्याटल राउन्डमा पनि तपाईँहरू जुन आइपुग्नु भएको छ यसमा पनि हामीसँग क्लियर विनर छ अहिलेको यो ब्याटलमा।
म्याम, यो चाहिँ सोको फर्मेटको पोइन्ट भ्यूबाट भन्नुभयो म्याम, होइन? कलासँग त इमोसन जोडिया हुन्छ नि त। मैले अलिकति इमोसनल भएर त्यहीँनिर 19-20 को फरकमा यतातिर अलिकति छानो छानो हुँदाहुँदै यतातिर फेरि एक बिट दुई बिटभित्र हुने बेला जुन फिलिङ्स आउँछ नि, अल्मलिने अत्तालिने टाइपको केही त्यो यो डेप्थको फिलिङ्स खोजे म्याम।
हजुर, आज म तपाईँलाई आजको एपिसोडको चाहिँ अनेस्ट फिलिङ भनौँ, आज त्यस्तो 19-20 भएर दुवैजना राम्रो अनि ओहो कसलाई फाल्ने भनेको त्यस्तो पर्फर्मेन्सै आएन आज चाहिँ।
ओके,
हजुर, आज होइन अनेस्टली त्यो रेन्जको पर्फर्मेन्स आएन, बरु दुवैले सोचेको भन्दा कम गरेर ठिक ठिकै गरेर ओहो यसमा त एकजनालाई छान्नै पर्ने रहेछ, होस् नछानुमै होल्डमा राखौँ है भन्ने चाहिँ आयो आज चाहिँ होइन। सो तपाईँले भनेको जस्तो भइदिएको भए सायद उत्साह उमङ्ग अर्कै हुन्थ्यो होला र हामीलाई थाहा छ कि त्यो सबै डान्सर्समा त्यो पोटेन्सियल छ, तर फर सम रिजन आज चाहिँ ओभरअलमा हामीले हेऱ्यो भने चाहिँ सोचेको जस्तो पर्फर्मेन्सेसहरू चाहिँ नपाएको फिल गरेँ मैले र हामीले डिस्कसन गर्दाखेरि सबैजना जजेस त्यसमा अग्री गर्नुहुन्छ।
हो
गणेशजी र शेखरजीको यो प्रस्तुतिपछि अब को चाहिँ अगाडि बढ्दै हुनुहुन्छ र को फर्किँदै हुनुहुन्छ?
सो यो पर्फर्मेन्समा चाहिँ हामीले डिस्कस पनि गरिसक्यौँ र एकजना चाहिँ क्लियर विनर नै हुनुहुन्छ इन टर्म्स अफ जति हामीले भर्सटिलिटी देख्यौँ, डान्सको लेभल, एक्सपिरियन्स, किन बिगिनर लेभल हुनुहुन्छ कि अलिकति एडभान्स हुनुहुन्छ कि, र उहाँले टेबलमा के ल्याउँदै हुनुहुन्छ भेरिएसन, त्यो पनि इम्पोर्टेन्ट छ। किन हामी अगाडि बढ्दाखेरि हामी विभिन्न प्रकारको डान्सहरू समावेश गरेर लग्न पायौँ भने हेर्ने दर्शकलाई पनि आनन्द प्राप्ति हुन्छ होइन। सो यो सबै कुरालाई मध्यनजर राखेर र अफकोर्स डान्सको लेभल पनि मा चाहिँ आज अलिकति क्लियरली नै
उहाँहरूलाई सोधौँ, तपाईँहरू दुईजनामध्ये को अगाडि बढ्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
अगाडि बढ्न त दुईजनै पर्ने हो।
तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, यस कि नो?
Definitely yes.
त्यो त सायद कसैले पनि त्यहाँ उभिएर नो त भन्दैन होला हजुर। सो अब धेरै भूमिका नबाँधिकन धेरै चिज अझै गर्न बाँकी छ। सो उहाँहरू दुईजना डान्सर्सबाट चाहिँ जो सेलेक्ट भएर अगाडि जाँदै हुनुहुन्छ उहाँ हुनुहुन्छ शेखरजी।
शेखरजी, बधाई छ तपाईँलाई।
अगाडि आउनुहोस्।
तपाईँले मनले चाहेको पुरा भएको छ। भर्खर तपाईँले अभियसली म चाहन्छु भन्नुभएको थियो।
र हाम्रो गणेशको
तपाईँको चाहना हुँदाहुँदै पनि तपाईँको यात्रा होल्डमा कि कम होइन?
होइन, उहाँको होल्डमा हामी त राखेको छैनौँ, तर एकदमै राम्रो नाच्नुहुन्छ उहाँ, उहाँको एक्सप्रेसन पनि एकदमै राम्रो।
डान्स च्याम्पियन सिजन 3 को लागि निखारेर आउनुहोला।
नमस्ते सबैजनालाई। स्पेसली मैले thank you दिनैपर्छ हाम्रो एकेके अमरकला केन्द्रका हाम्रो चेयरम्यान हुनुहुन्छ कृष्ण राणा मगर, उहाँ हाम्रो गुरु हुनुहुन्छ। अनि धेरैभन्दा धेरै धन्यवाद मेरो सजन बन्जारा भाइ, समीप भाइ, अनि जे जति आज यहाँबाट चिने मैले सेटमा सबैजना हेल्पफुल हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ, सबैलाई इन्क्रिज गर्दै जानु भइरहेछ। होप नहार्नु होला कोही पनि, भाइलाई पनि होप नहार्नु भन्छु। अनि स्पेसली thank you चाहिँ मेरो आमा र बुवालाई दिन चाहन्छु। यतिका उमेरसम्म पनि छोरोलाई घरमा जे जस्तै अवस्था भए पनि छोरोलाई डान्स गर्न जहिले अगाडि पुस गर्नुहुन्छ। धन्यवाद आमा बुवा।
हस्, thank you. यहाँको अगाडिको यात्रा सधैँ सुखमय बनोस्। यहाँहरू दुवैजनालाई thank you very much. सिधा टप 18मा पुग्नुभएको एक कन्टेस्टेन्टसँगै आज छानिनुभएका 7 कन्टेस्टेन्टहरू जोड्दा 8 कन्टेस्टेन्टहरू टप 18मा प्रवेश गरिसक्नु भएको छ डान्स च्याम्पियन सिजन 2 को। बाँकी कन्टेस्टेन्टहरू भोलिको प्रस्तुतिबाट छानिनुहुनेछ। सँगै आजबाटै होल्ड रहनुभएका कन्टेस्टेन्टहरू पनि बाँकी 10 कन्टेस्टेन्टको रूपमा छानिन सक्नुहुनेछ। सम्पूर्ण प्रतिस्पर्धीहरू जो सेलेक्ट भएर अगाडि बढ्नुभयो उहाँहरू सबैलाई बधाई, अनि जो बाहिरिनु भएको छ उहाँहरूलाई अझ तयारी बढाउनको लागि अनुरोध गर्दै डान्स च्याम्पियन सिजन 2 को
नाच्ने र नचाउने क्रमलाई निरन्तरता दिँदै आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ आजलाई बिदा दिनुहोस्। नमस्कार।
Century Spices and Snacks presents Dance Champion Season 2. Title sponsor Century Spices and Snacks.
Powered by Prabhu Mahalakshmi Life Insurance Limited.
Telecom partner Nepal Telecom, राष्ट्रको सञ्चार। Voting partner Eventos. International voting partner Global Online Pay.
Associated sponsor Idyllic Education Consultant.
Supported by Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
Profile International Education Consultancy.
King Wester Raja Chyau. Production partner AIMS Production.
Digital partner OSR Reality.
Marketed by Suayusna Media Buzz.
It's an Idea Studio presentation.
Century Spices and Snacks presents Dance Champion Season 2.